तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले चितवन राष्ट्रिय निकुञ्ज हुँदै माडी जोड्ने सडक विस्तारको काम सुरु गरिएको बताएका छन्। माडीवासीका लागि निकुञ्ज यात्रा गर्दा लाग्ने शुल्क नलिने वातावरण तयार गर्नको लागि अन्तिम गृह कार्य भइरहेको मन्त्री पाण्डेको भनाइ छ। अहिले माडीवासीले भरतपुर माडी जानको लागि मोटरसाइकल, बैलगाडा र टाँगाको रु 10 तिर्दै आएका छन् भने बस, कार, जीप, ट्र्याक्टर लगायतका 5 टनसम्मको सवारी साधनको लागि रु 50 शुल्क तिर्ने गरेका छन्। देशको आर्थिक विकास र समृद्धिका लागि स्थिर सरकार आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। 70 वर्ष यता नेपालमा कुनै पनि सरकारले 5 वर्ष टिक्न नसकेको बताउँदै अध्यक्ष दाहालले आगामी सरकार 5 वर्ष चलोस् भन्ने कामना गरेका छन्। चितवनको भरतपुरमा रहेको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समापन समारोहलाई सोमबार सम्बोधन गर्दै उनले वामपन्थी एकता र गठबन्धनको सुरुवात त्यसैको निम्ति भएको विचार व्यक्त गरेका छन्। नेपालका लागि चीनका राजदूत युङ होङले चितवनको कृषि, पर्यटन लगायत विभिन्न क्षेत्रमा सहयोग गर्न इच्छुक रहेको बताएका छन्। चिनिया राजदूत होङले नेपालको विभिन्न क्षेत्रमा चिनिया सहयोग रहेको स्मरण गराउँदै चितवन जिल्लाको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। आधुनिक कृषि प्रणाली चितवनका लागि आवश्यक भएको भन्दै उनले कृषिको विकासको लागि चीन सरकारले आवश्यक प्राविधिक सहयोग गर्ने समेत बताएका छन्। जिल्लामा प्राविधिक शिक्षामा सहयोग गर्न पनि चीन सरकार सहयोग रहेको उनको भनाइ छ। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले निर्वाचन आचार संहिता मिचेर स्टाफ नर्स, मेडिकल अधिकृत टेक्निसियन, टेक्नोलोजिस्ट तथा ल्याब टेक्निसियनको विज्ञापन प्रकाशन गरेको पाइएको छ। अस्पतालले ल्याब टेक्निसियनको विज्ञापन प्रकाशन गरी लिखित परीक्षा समेत लिइसकेको छ। अस्पतालले स्टाफ नर्सको सेवा करार भन्दै 56 जना, टेक्नोलोजिस्ट 5 जना, टेक्निसियन 3 जना, ल्याब टेक्निसियन 3 जना र केही मेडिकल अधिकृतहरू माग गर्दै विज्ञापन गरेको हो। लामो समयको कसरतपछि चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको उम्मेद्वार टुङ्गो लागेको छ। चितवन 2 मा प्रतिनिधि सभाको निर्वाचनका लागि रामबहादुर थापा बादल र कृष्णभक्त पोखरेलले आफ्नो दाबी नछाडेपछि निर्णय हुन सकेको थिएन। बादल काठमाडौँ क्षेत्र नम्बर 10 बाट चुनाव लड्ने भएपछि कृष्णभक्तको नाम चितवन क्षेत्र नम्बर 2 को उम्मेद्वार बनाउने निर्णय गरेको छ। बादलले एमाले र माओवादीको साझा उम्मेद्वारको रूपमा काठमाडौँ 10 को उम्मेद्वार बन्नेछन्। काठमाडौँ 10 बाट पहिले संविधान सभामा प्रचण्डले जितेका थिए।